दर्शक, यसरी हामी प्रदेश 5 स्थित विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको अवस्था के छ, पछिल्लो अवस्था के छ, वस्तुस्थितिका बारेमा जानकारी लिइरहेका छौँ र विशेष गरेर आम नागरिकहरूको समस्या, स्थानीय सरकारले गरिरहेका गतिविधि, स्थानीय प्रशासनले के गर्दैछन् पछिल्लो अवस्थामा, आज 28औं दिनसम्म आइपुग्दाखेरि स्थानीय सरकारको गतिविधि के कस्तो छ, स्थानीय प्रशासनले के कस्तो गतिविधि गरिरहेको छ लगायतका यावत विषयवस्तुमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत। र प्रदेश 5 को 12वटै जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू यति बेला जो ग्राउन्ड जेरो रिपोर्टिङमा हुनुहुन्छ, यो विषम परिस्थितिमा पनि सूचना सङ्कलनमा लागिरहनुभएका टिभी जर्नलिस्टहरूले त्यहाँको फ्याक्ट के पाउनु भएको छ यस विषयमा हामी जानकारी लिइरहेका छौँ र आम सर्वसाधारणका केही समस्याहरू पनि हामी कार्यक्रममा समावेश गरिरहेका छौँ र त्यो समस्यालाई समाधान गर्नेतर्फ पनि सम्बन्धित निकायसँग हामी पुग्न खोजिरहेका छौँ। यति बेला कोही सर्वसाधारण फेरि जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, आराम हुनुहुन्छ?
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट बोलेको हजुर। मेरो घर चाहिँ पाल्पाको रामपुर हो सर।
हजुर, यहाँको शुभ नाम?
अब यो हाम्रो चाहिँ मेरो युवराज रेग्मी।
युवराजजी, यहाँको समस्या जिज्ञासा के थियो, छोटकरीमा राख्न सक्नुहुनेछ।
अब सब हजुर छोटकरीमा राख्छु। सबभन्दा पहिला त न्यूज 24 भनेको जनताको लोकप्रिय टेलिभिजन हो। तपाईँहरूको कार्यक्रम जति पनि आउँछ नि त्यो सबै चाहिँ एकदम जनताको प्यारो टेलिभिजन हो।
हजुर
त्यसले गर्दा अब म चाहिँ घर त मेरो पाल्पाको रामपुर हो सर है।
हजुर।
अनि यहाँ रूपन्देहीमा बस्दै आएको थिएँ। होटल व्यवसाय छ, होटल व्यवसाय चाहिँ जम्मै बन्द भयो। अब चाहिँ घरतिर गएको थिएँ, घर जाँदाखेरि त्यस्तै चाहिँ नि अब दाइबाट लफडा भएर म चाहिँ भोलिपल्ट उठेर हिँडेँ। मैले प्रदेश सभा सांसदलाई पनि भनेको, अनि त्यसपछि गएर चाहिँ नि वार्ड अध्यक्षलाई पनि भनेको, अनि ल ल ल अब कुरा गर्छौँ म भन्नुभएको छ। मेरो छोराछोरी 4 वर्ष छोरो उहीँ छ, अनि दुलै उता रुवाको रोइ छ, रामपुरा रुवाको रोइ छ, म यता अड्किएको छु सर। अब मलाई चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ नि अब यहाँ खाने के खाने हो के बस्ने हो जम्मै भ्याइयो, बर्बाद भएको छु म त। हेर्नुहोस् दुलै उहाँ रुवाको रहेछ। अब तपाईँहरूले न्यूज 24 भनेको जनताको साथी हो। अब तपाईँहरूले चाहिँ यस सम्बन्धी चाहिँ अब मलाई चाहिँ
तपाईँ अब खास गरी पाल्पा जान खोज्नु भएको हो अथवा के हो समस्या चाहिँ एक्ज्याक्ट यहाँको समस्या?
म चाहिँ यहाँ आइहालेँ सर।
हजुर
अब चाहिँ आउँदाखेरि त्यहाँबाट फर्किनु खोजेको, फर्केर पनि उहाँ गएर घरमा अहिले के भने अब तपाईँको घर यो लकडाउनले गर्दा मान्छे चाहिँ मानसिक तनावमा सम्म पऱ्यो कि घरबाट कतिपय घरमा चाहिँ बहुत मानसिक तनाव दिइराखेका छन् यो अवस्थामा। तपाईँहरूले पनि यो चाहिँ अब मध्यनजर गरिदिनु होला है। अब सबै दुखीदाखीको चाहिँ नि अब प्रसारण हो यो न्यूज 24 भनेको। तपाईँहरूले सबैको दुःख पाएकोलाई चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ। अनि त्यसले गर्दा चाहिँ नि म एकदम समस्या छु। मेरो श्रीमतीमा रुवाएको रहेछ, 4 वर्ष छोरो छ, उहाँ गएर बस्न चाहिँ मेरो अब घर अलिकति पञ्चायती व्यवस्थाको पञ्चे पाराको छ के सर। पाल्पाको रामपुर दर्छा गाविस वार्ड नम्बर 1 रजगरा हो।
हजुर,
त्यसले गर्दा म चाहिँ आफै समस्यामा छु। समस्यामा परेका जनतालाई तपाईँहरूले हेर्नुहुन्छ, यही दुःख गुनासो राख्छु भनेर फोन गरेको सर।
हुन्छ। अब यति बेला अब लकडाउनको समय छ, विशेष गरेर अब लकडाउनका कारण कैयौँ मानिसहरू बाटोमै पनि अल्पत्र परिरहेको स्थिति छ, सीमानाकामा अझै पनि मानिसहरू अल्पत्र परिरहेको स्थिति छ। यहाँलाई आफ्नो समस्या राख्नुभयो, यसका लागि धन्यवाद। र पक्कै पनि यदि वास्तविक रूपमै तपाईँ अत्यन्त ठुलो समस्यामा हुनुहुन्छ भने स्थानीय प्रशासनसँग यहाँले समन्वय गरेर आफ्ना समस्याहरू राखेर स्थानीय प्रशासनले पनि केही प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेर यहाँले आफ्नो गन्तव्यसम्म पुग्नका लागि पहल गर्न सक्नुहुनेछ। यद्यपि अहिले लकडाउनको समय छ, यो लकडाउनको समयमा, बन्दाबन्दीको समयमा आम नागरिकहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्न भनेर सरकारले निर्देशन दिएको स्थिति पनि छ। यद्यपि कैयौँ मजदुर नागरिकहरू, गरिखाने वर्गहरू बाटोमै अल्पत्र परेको स्थिति पनि छ भने आफूलाई जहाँ जस्तो अवस्थामा भए पनि सुरक्षित र सावधानीपूर्वक राख्नु सबैभन्दा उत्तम उपाय यति बेला यही नै हो। र केही अप्ठ्यारो स्थितिमा, अत्यन्त ठुलो अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, विषम परिस्थितिमा पनि यहाँहरू यो केही विशेष किसिमको समस्यामा हुनुहुन्छ र आफ्नो गन्तव्यतर्फ नगई नहुने अवस्थामा हुनुहुन्छ भने स्थानीय प्रशासनसँग समन्वय गरेर त्यस हिसाबले जाने किसिमको प्रबन्ध सरकारले मिलाएको छ र आफ्नो समस्या विशेष गरेर स्थानीय प्रशासन, स्थानीय सरकारसँग राखेर पहल गर्न सक्नुहुनेछ, हामी यही भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, प्रदेश 5मा केन्द्रित छौँ। आज हामी प्रदेश 5मा केन्द्रित रहिरहँदा प्रदेश 5 का 12वटै जिल्लामा हाम्रा टिभी जर्नलिस्टहरू रहनुभएको र टिभी जर्नलिस्टहरूले रिपोर्टिङ गरिरहँदा त्यहाँको वस्तुस्थिति के कस्तो छ, त्यहाँको समस्याहरू के कस्ता छन्, स्थानीय नागरिकले के कस्ता किसिमका समस्या भोगिरहेका छन्, स्थानीय सरकारले के कस्तो किसिमको गतिविधि गरिरहेको छ, यो सम्भावित जोखिम नियन्त्रणका लागि के कस्तो किसिमको पहल भइरहेको छ, स्थानीय प्रशासनले के गरिरहेको छ लगायत यावत विषयवस्तुहरू हामी जान्ने कोसिस गरिरहेका छौँ र केही आम सर्वसाधारणका समस्याहरू पनि कार्यक्रममा समावेश गरिरहेका छौँ र त्यो समस्या समाधानका लागि सम्बन्धित सरोकारवाला निकाय, प्रमुख जिल्ला अधिकारी अथवा स्थानीय जनप्रतिनिधि लगायत अन्य सम्बन्धित निकायसँग प्रत्यक्ष सम्पर्क गरी उहाँहरूसँग यसको विषयमा जवाफ मागिरहेका छौँ र विशेष गरेर यस समस्याका विषयमा ध्यान आकर्षण गराइरहेका छौँ। यहाँहरूले केही त्यस्तो किसिमको समस्यामा हुनुहुन्छ भने कल गर्न सक्नुहुनेछ। अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर स्क्रिनमा डिस्प्ले भइरहेको छ, यसमा कल गर्न सक्नुहुनेछ। विशेष गरेर न्यूज 24 टेलिभिजनको यो विशेष प्रस्तुति घरबाट प्रश्न घरमै जवाफ यो विषम परिस्थितिलाई मध्यनजर गर्दै र आम सर्वसाधारणका केही समस्यालाई केही पीडामा मलहम लाउने कोसिस स्वरूप हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रममा हामी दोस्रो चरणमा प्रवेश गरेको स्थिति छ र दोस्रो चरणमा प्रवेश गरिरहँदा आज हामी प्रदेश 5 मा केन्द्रित छौँ र प्रदेश 5 मा केन्द्रित रहिरहँदा प्रदेश 5 स्थित 12वटै जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गरिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्था के कस्तो छ हामी बुझ्ने कोसिस गरिरहेका छौँ। र यति बेला नेपालमा पनि सङ्क्रमितको सङ्ख्या 31 पुगिसकेको छ। यद्यपि 31 सङ्क्रमित मध्ये 4 जना उपचारपछि निको भएका छन्, जसले आम चिकित्सकको केही मनोबल बढाएको छ भने आम सर्वसाधारण मा पनि एक किसिमको खुसी दिएको छ, किनभने निको हुने क्रम पनि बढिरहेको स्थिति छ। हिजो भर्खरै मात्र कैलालीका जो दोस्रो सङ्क्रमित हुनुहुन्थ्यो सुदूरपश्चिमका, उनी निको भएर डिस्चार्ज भएका छन्। त्यसअघि बागलुङकी एक 65 वर्षीय महिला पनि निको हुनुभएको छ र त्यसअघि फ्रान्सबाट आएकी जो नेपालकी दोस्रो सङ्क्रमित हुन् उनी पनि निको भएकी छन् र पहिलो चीनबाट आएका एकजना सङ्क्रमित निको भइसकेको स्थिति छ। यसरी 4 जना सङ्क्रमितहरू नेपालमा उपचारपछि निको भएका छन् र उहाँहरूको रिपोर्ट परीक्षण नेगेटिभ आए पश्चात उहाँलाई डिस्चार्ज गरिएको स्थिति छ। यद्यपि सङ्क्रमणको जोखिमबाट भने अझै पनि हामी जोखिममै रहेका छौँ। सावधानी अपनाउनु पर्ने बेला नै छ, सतर्क रहनुपर्ने बेला छ र विशेष गरी सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ र यो विषम परिस्थितिमा मानिसहरूलाई विभिन्न किसिमको समस्या छ। सरकारले वैशाख 15 गतेसम्म लकडाउन गरेको स्थिति छ र यो लकडाउन चलिरहँदा आज हामी 28औं दिनमा छौँ र 28औं दिनमा आइपुग्दाखेरि यसले विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको छ। विभिन्न क्षेत्रमा प्रभाव पारिरहँदा अझ बढी आम नागरिकहरूमा अझ बढी ठुलो समस्या परिरहेको स्थिति छ। हामी यति बेला कोही सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ, उहाँको समस्याको विषयमा जानकारी लिने कोसिस गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
प्रदेश नम्बर 5 बर्दिया जिल्ला राजापुर नगरपालिका वार्ड नम्बर 2 बाट
हजुर, यहाँको शुभ नाम?
डम्बर भण्डारी।
नम्बर चाहिँ आफ्नो समस्या र जिज्ञासा के थियो राख्न सक्नुहुनेछ।
हजुर, हाम्रो त यो एउटा पोल्ट्री व्यवसाय र अब एउटा फर्मै दर्ता गरेर मैले पोल्ट्री व्यवसाय गरिरहेको छु होइन सर।
हजुर
यसमा अब सरकारबाट कुनै यो प्रदेश सरकार नभए सङ्घ सरकारबाट कुनै सहयोग हुन्छ कि एउटा अहिले हाम्रो यो ल दाना नपाएर तपाईँको बिक्री नभएर ब्रोइलरहरू पनि मरिरहेछन्।
हजुर,
त्यही भएर अब सरकारबाट कुनै राहत छ कि केही छ कि भन्ने हामीलाई त्यो एउटा अहिलेसम्म पनि भएको छैन।
अब यो विशेष गरेर देशैभरका कृषकहरू यस किसिमको समस्यामा पर्नु भएको छ, पशुपालक कृषकहरू पनि समस्यामा हुनुहुन्छ। अब तपाईँहरूले यसको समाधानका लागि त्यहाँ स्थानीय प्रशासन, स्थानीय सरकारसँग कुनै किसिमको पहल गर्नुभएको छ कि छैन?
अब हामीले गर्न त यो एउटा यो छ नि सिडिओ साहबसँग हामीले लगभग केही नभए दिनमा 1-2 घन्टा जति यो मासु पसल खोलिदिनुहोस् भन्ने एउटा आग्रह पनि गऱ्यौँ होइन सर।
हजुर
उहाँले भन्नुभयो माथिबाट आदेश नआउनेसम्म हामीले गर्न सक्दैनौँ, भोलि भने यस्तै हुने हो भने त हामीले त लकडाउनको अवस्थामा लगभग 1500 ब्रोइलर छ अहिले तयारी अवस्थामा।
हजुर, जस्तो डम्बरजी, यति बेला अब यो अत्यावश्यकीय वस्तुहरूको ढुवानी पनि सहज रूपमा गर्ने भनेर सरकारले भनिरहेको स्थिति छ। यो अत्यावश्यकीय चिजवस्तुहरूको ढुवानीको अवस्था चाहिँ कस्तो छ खास गरी बर्दियामा?
हजुर, यसको लागि अब भोलि भने कुनै उसबाट राहत हुने हो कि भन्ने त्यो पनि एउटा यो कृषि तथा पशु पक्षी मन्त्रालयबाट खटाउने भनिरहेछ होइन।
हजुर
अब यो भएपछि तपाईँको राहत कता, यसको लागि हामीले कहाँ अब हामीसँग भएको ब्रोइलर कुखुराको तयारी कहाँ कसरी एउटा उ गर्ने र तयारी छ। अब यो सङ्ख्या पनि हामीसँग आएपछि हामीले त अब तथ्य दिने, अब नभएपछि अब अहिलेसम्म केही पनि छैन स्थानीय सरकारबाट।
हजुर, अब स्थानीय सरकारले पनि यस किसिमको कुरामा पहल गर्ने आफ्नो हिसाबले प्रतिबद्धता जनाइरहेका छन्। यहाँहरूले निरन्तर रूपमा स्थानीय सरकारको पनि ध्यान आकर्षणमा लागिरहनुहोला। विशेष गरेर यहाँको सहभागिताका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यति बेला बर्दियाबाट डम्बर भण्डारी एकजना सर्वसाधारणले समस्या राखिरहनु भएको थियो। यस किसिमको समस्या कृषकहरूमा, विशेष गरेर पशुपालक कृषकहरू दाना आहारा नपाएर उहाँहरूले पाल्नु भएको कुखुरा लगायतका जीवजन्तुहरू यति बेला मर्नुपर्ने स्थितिमा रहेको भन्ने किसिमको गुनासोहरू उहाँले गरिरहनु भएको छ। यद्यपि स्थानीय सरकारले पनि यसमा कृषकहरूका समस्या समाधानका लागि केही पहल गर्ने प्रतिबद्धता आफ्नो हिसाबले जनाइरहेको स्थिति छ र कतिपय स्थानीय सरकारले कृषकहरूको यस किसिमको समस्या पीडामा मलहम लगाउनका लागि आफ्नो ध्यान आकर्षण गरेको स्थिति छ भने कतिपय स्थानीय सरकारले नगरेको स्थिति छ। यदि गरिएको छैन भने स्थानीय सरकारको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। विशेष गरेर बर्दियाका जो कृषकहरू छन् समस्यामा परेका, उहाँहरूको समस्या समाधानका लागि यहाँहरूको ध्यान आकर्षण हुनेछ भन्ने कुरामा हामी विश्वस्त रहन चाहन्छौँ। जनशक्ति परिचालन गरेर कडाई गर्ने भनेर भनिरहँदा बर्दियाको सीमा क्षेत्रमा यसको निगरानीको अवस्था कस्तो छ, जनशक्ति परिचालन कस्तो छ, किनभने कयौँ मानिसहरू चोर बाटो प्रयोग हुँदै अझै पनि आउने क्रम जारी नै छ, यसतर्फ निगरानी चाहिँ कसरी भइरहेको छ?
अब खास गरी वीरेनजी, सीमा प्रहरी क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई परिचालन गरिएको जानकारी हामीलाई आएको छ र बर्दिया जिल्लाको 83 किलोमिटर भारतीय बराई जिल्लासँग जोडिएको जिल्ला भएको कारणले गर्दाखेरि करिब 100 स्थानमा त्यस्ता टुकडीहरू निर्माण गरेर सशस्त्र प्रहरी र नेपाल प्रहरीका 1500 जना सुरक्षाकर्मी परिचालन गरेको जानकारी हामीले पाएका छौँ।
हजुर,
उनीहरूले 24 घण्टामा सिफ्ट बाइक त्यहाँ प्रहरीहरू परिचालन गरेर सीमा वारपार गर्न नदिएको जानकारी छ। यद्यपि कोही मानिसहरू अटेर गरेर सीमा प्रवेश गरिरहँदाखेरि स्थानीयले पनि त्यसको जानकारी गराउने गरेका छन् बर्दियामा र यदि कोही भित्र प्रवेश गरिहाल्यो भने पनि झुक्क्याएर भित्र प्रवेश गरे पनि उनीहरूलाई क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्था मिलाइएको छ भने अहिलेसम्म त्यस्तो खासै सीमाबाट मानिसहरू ओहोरदोहोर गरेको भन्ने जानकारी छैन। तर प्रहरी र सशस्त्र प्रहरी जुन हिसाबले त्यहाँ परिचालन गरिएको छ हेर्दाखेरि अवश्य पनि सीमा सुरक्षा बलियो छ भन्न सकिन्छ। तर पनि बर्दिया जिल्ला विशेष गरी भारतको कतर्निया वन्यजन्तु आरक्षणसँग जोडिएको जिल्ला हो र 83 किलोमिटर अत्याधिक भूमि भएका कारणले गर्दाखेरि कुनै पनि समयमा ती मानिसहरू जो भारतमा कमाउन गएका थिए, भारतमा आफन्तहरू भेट्न गएका ती मानिसहरू भित्रन सक्छन् भन्ने उद्देश्यका साथ यति बेला बर्दिया जिल्लाको सीमा अवस्था कडा पारिएको छ। वीरेन्द्रजी, पछिल्लो समय अहिले यति बेला बर्दिया जिल्लाका 6 नगरपालिका र 2 गाउँपालिका गरी 8 गाउँपालिकाले आफ्ना गरिब र मजदुर गरेर खाने मजदुरीहरूको घरमा राहतको प्याकेजहरू लिएर गइरहेका छन्। हामीले प्राप्त जानकारी अनुसार गुलेरियामा 793 घरधुरीलाई अहिलेसम्म राहत वितरण गर्ने गरिएको छ भने अन्य घरहरूमा बाँकी अन्य घरहरूमा पनि राहत वितरणको प्रक्रियालाई अगाडि बढाइएको छ भने मधुबन नगरपालिकाले 2800 घर परिवारलाई राहत वितरण गरिसकेको हामीलाई जानकारी गराएको छ भने बरैयाताल गाउँपालिकाले पनि 2000 घरधुरीलाई राहत वितरण गरेको जानकारी गराएको छ। राजापुरमा 2450 घरधुरीलाई राहत वितरण गरिरहेको छ भने त्यसै गरी बाँसगढीमा 593 घर परिवारलाई राहत वितरण गरिएको छ र गेरुवा गाउँपालिकामा अब केही दिनमा 1700को हाराहारीमा राहत वितरण गर्ने जानकारी हामीले पाएका छौँ। यति बेला स्थानीय तह जसरी पनि आफ्ना जनताहरूको घरमा चुलो बाल्नलाई बर्दिया जिल्लामा लागि परेका छन्, तर यो राहत पनि अब हुने खानेले पायो भन्ने पनि गुनासोहरू आउन थालेको छ। त्यसको लागि पनि अब स्थानीय तहहरू सजग भएर उनीहरूले चाहिँ विशेष गरी खास गरी राजनीतिभन्दा बाहिर उठेर यो राहत वितरण गर्न जरुरी देखेको छ। वीरेन्द्रजी,
जस्तो अब देशभर नै स्थानीय तहहरूले यसरी राहत वितरण गरिँदा विभिन्न किसिमको गुनासोहरू पनि आइरहेको छ। विशेष गरेर वास्तविक जो राहत पाउनुपर्ने व्यक्ति हो ती व्यक्तिहरू नपाएको भन्ने किसिमको गुनासो आइरहेको छ। अब यस किसिमको गुनासो स्थानीय तहले वितरण गरिरहेको राहतमा बर्दियामा चाहिँ कस्तो आइरहेको छ, उहाँहरूले चाहिँ के भनिरहनु भएको छ?
अब वीरेनजी, अब हेर्दाखेरि सरदर सबै पालिकाहरूले करिब करिब 2000 परिवारको लागि राहत वितरण गर्ने जनाइरहेका छन्। यसरी हेर्दाखेरि के हुन्छ भने वीरेनजी, कहीँ न कहीँ त्यस्तो चुहावट हुन सक्छ। चुहावट भएमा यथाशीघ्र पालिका प्रमुखलाई सम्पर्क गर्न उहाँहरूले अनुरोध गर्नुभएको छ र वास्तविक पीडितहरूले राहत पाउनुपर्छ भनेर पालिकाहरूले लागि परेको जानकारी हामीलाई प्राप्त भएको छ। वीरेनजी, पछिल्लो समय केही स्थानमा राहत वितरण भइसकेको छ भने विवादित स्थानहरूमा भने राहत वितरण गरिएको छैन। त्यसलाई स्थगन गरेर त्यसको छानबिनको प्रक्रियालाई पनि अगाडि सँगै बढाइएको जानकारी पाएका छौँ हामीले।
हुन्छ, जानकारीका लागि धन्यवाद ज्योति। उहाँ हुनुहुन्थ्यो ज्योती पन्थी, यति बेला बर्दियाबाट जोडिनु भएको थियो हाम्रो टिभी जर्नलिस्ट। समग्रमा बर्दिया जिल्लाको अवस्था कस्तो छ, लकडाउनले पारेको प्रभाव, यसको कार्यान्वयन र त्यहाँ स्वास्थ्य संरचनाको स्थिति के कस्तो छ लगायत राहत वितरण गरिरहेको छ स्थानीय तहले र यो स्थानीय तहले राहत वितरण गरिरहेको प्रक्रिया के कस्तो छ भन्ने विषयमा जानकारी लिए प्रस्तुति हेरिरहनु भएको छ। घरबाट प्रश्न घरमै जवाफ। आज हामी विशेष गरेर यस कार्यक्रममा प्रदेश 5 मा केन्द्रित रहेका छौँ र प्रदेश 5 स्थित 12वटै जिल्लाको वस्तुस्थिति के छ, त्यहाँ रहेका स्थानीय सरकारले के कस्तो किसिमको गतिविधि गरिरहेका छन् भन्ने विषयमा जानकारी लिइरहेका छौँ र त्यहाँ लकडाउनको प्रभाव के कस्तो छ लगायत यावत विषयवस्तुहरू हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ र विशेष गरेर आम सर्वसाधारणका समस्या, जिज्ञासा, गुनासो सम्बोधनका लागि स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासनको भूमिका कस्तो रहँदै आएको छ यस विषयमा पनि हामी जानकारी लिइरहेका छौँ र यसका लागि प्रदेश 5 स्थित हाम्रा टिभी जर्नलिस्टहरू जो ग्राउन्ड जेरो रिपोर्टिङमा खटिरहनु भएको छ उहाँहरू मार्फत जानकारी लिने कोसिसमा जुटिरहेका छौँ। यति बेला मलाई जानकारी प्राप्त भएअनुसार हामी फेरि बर्दियातर्फ लाग्छौँ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योती पन्थी हामीसँग जोडिनु भएको छ। ज्योति, यति बेला बर्दियाको कुन ठाउँमा हुनुहुन्छ तपाईँ र त्यहाँको पछिल्लो अवस्था के छ, यसबारे जानकारी गराउनुहोस् न।
वीरेन्द्र, लकडाउनको 28औं दिनसम्म पुग्दा पनि बर्दिया जिल्लामा लकडाउनको पूर्ण रूपमा पालना भएको छ। हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, यो बर्दिया जिल्लाको सदरमुकामको मुटु मानिने राधाकृष्ण चोक स्थित अवस्थित छौँ। हामी यति बेला प्रत्यक्ष प्रसारण मार्फत हाम्रा दर्शकहरूलाई जानकारी गराइरहेका छौँ। यति बेला बर्दिया जिल्लामा करिब 10,000 व्यक्तिहरू भारत लगायत विभिन्न मुलुकहरूबाट बर्दिया जिल्ला भित्रिएको अवस्था छ र बर्दिया जिल्ला बाहेकका विभिन्न जिल्लाहरूमा गएर काम गर्ने दैनिक ज्यालादारी मजदुरीहरू गर्ने करिब 8,500को सङ्ख्यामा बर्दियाको पूर्वी मानखोला र करिब 3,000को सङ्ख्यामा पश्चिमी मानखोलाबाट मानिसहरू बर्दिया जिल्ला भित्रेका छन् र ती भित्रिएका मानिसहरूलाई विभिन्न क्वारेन्टाइनहरूमा लगेर राखिएको छ। वीरेन्द्र, बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा 104 जना, गुलेरियामा 125 जना, बाँसगढी नगरपालिकामा 2 जना र त्यसै गरी बाह्रबर्दिया नगरपालिकामा 81 जना, ठाकुरबाबामा 98 जना, राजापुर नगरपालिकामा 7 जना, मधुबन नगरपालिकामा 3 जना, 101 जना र बडैयाताल गाउँपालिकामा 25 जनालाई यति बेलासम्म क्वारेन्टाइनमा राखिएको छ। जुन नेपाल र भारतबाट काम गरेर आएर बसेका मानिसहरू थिए भने केही दिन करिब 14-15 दिन अगाडि आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखेको भए पनि तिनीहरूको आरडिटी परीक्षणपछि विभिन्न स्थानहरूमा पठाइएको छ र विभिन्न घरहरूमा पठाइएको छ। उनीहरूलाई एक सातासम्म घरमै बस्न भनेर, होम क्वारेन्टाइनमा बस्न भनेर घर पठाइएको जानकारी हामीले पाएका छौँ। पछिल्लो समय बर्दिया जिल्लाबाट 23 जनाको स्वाब परीक्षण गर्न पठाइएको भए पनि सबैको रिपोर्ट नेगेटिभ आएको जिल्ला अस्पताल बर्दियाले जानकारी गराएको छ भने अहिले बर्दिया जिल्लाको जिल्ला अस्पताल स्थित आइसोलेसनमा 1 जना मात्र छन्। हामी दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, यो राधाकृष्ण चोक हो। तपाईँहरू यो बजारहरू पूर्ण रूपमा सुनसान छ, बजारहरू पूर्ण रूपमा बन्द भएको अवस्था छ। यति बेला 28 दिनदेखि यी बजारहरू खोलिएका छैनन् र जिल्ला प्रशासन कार्यालय बर्दियाले बर्दिया जिल्लाका 8वटै पालिकामा निश्चित नियम र लागू गरेर 11 बजेदेखि 2 बजेसम्म पसलहरू सञ्चालन गर्ने अनुमति दिएको छ भने त्योभन्दा बाहेकका समयमा अहिलेसम्म पसलहरू सञ्चालन गर्ने अनुमति पाइएको छैन र विभिन्न मालवाहक सवारीका साधनहरूलाई अनि यता सवारीका साधनहरूलाई विभिन्न स्थानमा पुर्याइएको छ। हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, हामी बर्दिया जिल्लाको राधाकृष्ण चोकबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। त्यसै गरी वीरेन्द्र, यति बेला बर्दिया जिल्लामा विभिन्न गाउँपालिका र नगरपालिकाहरूले 6 नगरपालिका र 2वटा गाउँपालिकाले राहत वितरणको प्रक्रियालाई पनि अगाडि बढाएको हामीले जानकारी पाएका छौँ। हामी त्यो पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्म हामीले पाएको पछिल्लो जानकारी अनुसार गुलेरिया नगरपालिकामा 793 जनालाई राहत वितरण गरिसकेको छ भने अन्यलाई वितरण गर्ने प्रक्रियामा राखिएको छ। मधुबनमा 2800 घर परिवारलाई राहत वितरण गरिएको छ भने बडैयातालमा 2000 घरधुरीलाई राहत वितरण गरिएको छ। राजापुरमा 2450 घरधुरीलाई राहत वितरण गरिएको छ भने बाँसगढीमा 553 घरधुरीलाई राहत वितरण गरिएको छ भने गेरुवामा 1700 घरधुरीको नामावली सिफारिस भइसकेको र केही दिनभित्रै राहत वितरण गर्ने प्रक्रियाको हामीलाई जानकारी आएको छ। वीरेन्द्र, अर्को कुरा के हो भने वीरेन्द्र, बर्दिया जिल्ला भारतको बराई जिल्लासँग खुला सिमाना भएको जिल्ला हो। 83 किलोमिटर सीमा सुरक्षाका लागि व्यापक रूपमा प्रहरी र सशस्त्र प्रहरीलाई तैनात गरिएको छ। बर्दिया जिल्लाको 83 किलोमिटरबाट भारतको बराई जिल्लामा मान्छेहरू आवजावत गर्न नसकुन् र भारतको बराई जिल्लाबाट बर्दिया जिल्लामा मानिसहरू आवजावत गर्न नसकुन् भन्ने उद्देश्यका साथ बर्दिया जिल्लाको 83 किलोमिटरमा 1500 सुरक्षाकर्मी राखेर 101 स्थानभन्दा बढी स्थानहरूमा 10 गजा क्षेत्रमा प्रहरीहरूलाई व्यापक रूपमा परिचालन गरेको हामीले जानकारी पाएका छौँ भने अहिलेसम्म बर्दिया जिल्लाको स्थिति हेर्दा लकडाउनलाई पूर्ण पालना गरेको देखिन्छ। वीरेन्द्र।
केही व्यक्तिहरूको स्वाब पनि परीक्षण गरिएको छ, स्वाब परीक्षणका लागि पठाइएको छ भनेर जानकारी दिनुभयो। अब भारतसँग सीमा जोडिएको जिल्लाका हिसाबले पनि अब बर्दिया अझ बढी अब जोखिममा रहेको भनेर बुझ्न सकिन्छ। यद्यपि अब जोखिममा चाहिँ सम्पूर्ण देश नै जोखिममा रहेको स्थितिमा पनि अझ बर्दिया भारतसँग सीमा जोडिएका जिल्लाहरू जो अन्य जिल्लाहरू पनि छन्, ती जिल्लाहरू पनि जोखिममा रहेको स्थितिमा बर्दियामा खास गरी यो परीक्षण जुन छ आरडिटी परीक्षण अथवा PCR परीक्षणको अवस्था कस्तो छ, यसको दायरा कतिको फराकिलो छ, कुन कुन ठाउँमा टेस्ट भइरहेको छ र टेस्ट चाहिँ कति भएको छ, यस विषयमा के अपडेट छ यहाँसँग?
खास गरी पछिल्लो समय बर्दिया जिल्लाका 8वटै पालिकामा आरडिटी परीक्षण भएको छ। करिब 1000 भन्दा बढीको आरडिटी परीक्षण भएको हामीले जानकारी पाएका छौँ भने बर्दिया जिल्लामा PCR machine नभएका कारण यो प्रदेश नम्बर 5 को अन्तर्गतको जिल्ला पर्ने भएकाले यो PCR परीक्षणका लागि जुन बुटोलमा पठाउने गरिन्थ्यो त्यो समस्याको समाधान भएर 2 दिन अघिबाट भेरी अञ्चल अस्पताल बाँकेमा परीक्षण सुरु भएपछि बर्दिया जिल्लामा अर्कै किसिमको खुसीको माहौल छाएको छ। वीरेन्द्र, बर्दिया जिल्लावासीलाई जुन हिसाबले बुटोल टाढाको समय लाग्ने स्थान थियो त्यो टरेर अहिले बाँके भएपछि बर्दिया र बाँकेका जनतामा हर्षोल्लास आएको छ र मानिसहरूले छिटो परीक्षणको रिपोर्ट पाउने भएका छन्। बर्दिया जिल्लादेखि बुटोल पुग्नका लागि करिब 7.5 घण्टाको समय लाग्ने भएको कारणले गर्दाखेरि बाँके 35 किलोमिटरको दूरीमा जुन सब परीक्षण गर्ने व्यवस्था भेरी अञ्चल अस्पताल बाँकेमा मिलाइएको छ, त्यसले गर्दाखेरि बर्दिया जिल्लालाई अझ बढी राहत पुगेको देखिन्छ भने पछिल्लो समय भारतीय सीमालाई मजबुत बनाएर प्रहरीले राखेको हामीलाई जानकारी गराएको छ भने पश्चिम कैलालीतर्फ जसरी पछिल्लो समय यो कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेपछि पश्चिमबाट आउने सम्पूर्ण सवारीको साधनहरूलाई बर्दिया जिल्लामा प्रवेश गर्न दिएको छैन भने मानिसहरूलाई पनि आवत जावतमा कडा रोक लगाइएको छ। पश्चिमको सती घाट, त्यसै गरी दौलतपुर घाट, त्यसै गरी चिसापानी पुलमा व्यापक प्रहरीहरू परिचालन गरिएको छ र मान्छेहरूलाई भित्रनबाट रोक लगाइएको छ भने वीरेन्द्र, अर्को कुरा के हो भने जुन गाडीहरू पूर्वतर्फ जान्छन् पश्चिमबाट सवारी साधनहरू जुन मानिसहरूलाई खाद्यान्न लिएर जान्छन् तिनीहरूलाई पनि बर्दिया जिल्लामा आवत जावत गर्न नदिएर, बर्दिया जिल्लाभित्र रोक्न नदिएर उनीहरूलाई सिधै राजमार्ग भएर पूर्व पश्चिम भएर पठाइन्छ। र त्यसै गरी भित्र प्रवेश गरेका जति पनि मजदुरहरू छन् करिब 10,000 भन्दा बढीको सङ्ख्यामा मजदुरहरू बर्दिया जिल्ला प्रवेश गरेको हामीले जानकारी पाएका छौँ। प्रत्येक गाउँपालिकाले जसरी, नगरपालिकाले जसरी क्वारेन्टाइनहरूको व्यवस्था गरेर त्यहाँभित्र राखेका छन् त्यसले पनि अवश्य पनि सुरक्षित बर्दिया जिल्ला छ भनेर भन्न सकिन्छ यति बेला भने। अर्कोतर्फ एउटा उदाहरण बन्न सफल भएको छ बर्दियाको जुन जनकल्याण सामुदायिक वन छ बाह्रबर्दिया नगरपालिका 9 बनगाई गाउँको, उसले जुन आफ्ना सामुदायिक वनका सदस्यहरू बाहिरी जिल्लामा कमाउन भनेर गएका थिए, मजदुरी गर्न भनेर गएका थिए, उनीहरूलाई राख्नको लागि आफ्नै क्वारेन्टाइन निर्माण गरेर 50 भन्दा बढीलाई राखेको छ। यसले पनि सुखद समाचार दिन्छ र एउटा उदाहरण बन्न जुन जनकल्याण सामुदायिक वन छ उदाहरण बनेको देखिन्छ भने अर्कोतर्फ बर्दिया जिल्ला।
अब ज्योति, जस्तो अब यति बेला तपाईँ राधाकृष्ण चोकमा उभिएर बोलिरहनु भएको छ, हामीले दृश्यमा देखिरहेका छौँ त्यहाँको स्थिति, त्यहाँको माहौल पनि सुनसान छ, मानिसहरू बाहिर निस्किरहेको स्थिति छैन। अब साँझ बिहान विशेष गरेर बर्दियाका मुख्य चोकहरू, यति बेला तपाईँ राधाकृष्ण चोकमा हुनुहुन्छ, सोही चोकमा पनि साँझ बिहान मानिसहरू निस्किने क्रम कस्तो रहन्छ, त्यो दृश्य चाहिँ कस्तो देखिन्छ? यसबाहेक बर्दियाका अन्य मुख्य चोकहरूमा साँझ बिहान मानिसहरू निस्किने क्रममा चाहिँ त्यहाँको दृश्य चाहिँ कस्तो देखिन्छ?
वीरेन्द्र, हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, यतातिर दुईतिर जाने सडकहरूमा बार लगाइएको छ भने बिचमा प्रहरीलाई तैनात गरिएको छ। यदि मानिसहरू आउने जाने क्रम बढ्यो भने प्रहरीले रोकेर चेक जाँच गरेर तपाईँहरू कहाँ जाने हो, के गर्न जाने हो भनेर जानकारी गराएर मात्र उहाँहरूलाई छोड्ने गर्नुपर्छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी बाहेक मानिसहरू बाटोमा हिँडेको देखिँदैन भने सरकारले जुन जिल्ला प्रशासन कार्यालयले पछिल्लो समय बर्दिया जिल्लामा 11 बजेदेखि 2 बजे मात्र अति आवश्यक खाद्यान्नका पसलहरू खोल्ने भनेपछि त्यो समयभन्दा बाहिर बर्दिया जिल्ला एकदम सुरक्षित छ, मानिसहरू हिँडेका छैनन्। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ यो पश्चिम राजापुरतिर तर्फ जाने सडक जुन हामीले हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ, यो राजापुर जाने सडक पनि यति बेला सुनसान छ भने यसै गरी जिल्ला समन्वय समितितर्फ जाने जुन मङ्गरागाडी बाह्रबर्दिया नगरपालिका जोड्ने सडक हामी हाम्रा दर्शकहरूलाई जानकारी गराइरहेका छौँ वीरेन्द्र, त्यो सडक पनि यति बेला सुनसान छ र 2 बजेसम्म मानिसहरूको केही चलपल हुने र केही सामग्रीहरू खरिद गर्न मानिसहरू आउने भए पनि पछिल्लो समय 2 बजे भन्दा पछाडि र बिहान 11 बजेभन्दा अगाडि बर्दिया जिल्लाका थुप्रै सडकहरू यति बेला सुनसान छन्। हामीले पटक पटकको समाचार सङ्कलनमा पूर्व बाँसगढीदेखि पश्चिम मधुबन नगरपालिकासँग नगरपालिका कोठियागाउँसम्म सीमावर्ती क्षेत्रमा समेत समाचार सङ्कलन गरेका छौँ। ठाउँ ठाउँमा पुगेर स्थलगत रिपोर्टिङ गरेका छौँ र त्यो स्थलगत रिपोर्टिङमा पुग्दा पनि र वीरेन्द्र त्यहाँबाट हेर्दा पनि के देखिन्छ भने बर्दिया जिल्लामा प्रहरी व्यापक रूपमा परिचालन गरिएको छ।
अब मैले तपाईँहरूलाई अघि नै दर्शकहरूलाई जानकारी गराइसकेको छु, यसअघि नै जानकारी गराइसकेको छु, सीमा क्षेत्रको करिब करिब 83 किलोमिटर जुन सीमा अवस्था छ त्यसलाई नियन्त्रण गर्न मात्रै करिब 1500 देखि 1600 को हाराहारीमा 100 स्थानमा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई परिचालन गरेको छ। बर्दिया जिल्लाको सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ र जुन पास गृह मन्त्रालयले जिल्ला प्रशासन मार्फत यी पासको व्यवस्था गरे त्यसपछि पहिला वितरण गरेका पासहरू पनि यति बेला खारेज गरिएको छ। ती पासहरूलाई सञ्चालनमा ल्याउन नदिएपछि यति बेला बर्दिया जिल्लामा व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरेर नियन्त्रण गर्ने प्रयास गरिएको छ। यो एकदम सराहनीय छ वीरेन्द्र। वास्तवमा यति बेला प्रहरीले बर्दिया जिल्लामा आफ्नो भूमिका निर्वाह गरेको आवाज पनि हामीले पाएका छौँ। हामीले देख्न सक्छौँ यो सडक अति।
हुन्छ, जानकारीका लागि धन्यवाद। धन्यवाद जानकारीका लागि ज्योति। उहाँ हुनुहुन्थ्यो ज्योती पन्थी, यति बेला बर्दियाबाट टिभी जर्नलिस्ट जोडिनु भएको थियो र समग्रमा बर्दियाको जुन राधाकृष्ण चोक छ यसबाहेक अन्य चोकहरूको दृश्य कस्तो देखिन्छ, यति बेला माहौल सुनसान स्थिति छ र खास गरी बर्दियामा 11 बजेदेखि 2 बजेसम्म अत्यावश्यक खाद्य वस्तुका लागि मानिसहरू बाहिर निस्किए पनि त्यसबाहेक अन्य समयमा चोक चोकमा सुनसान नै देखिने किसिमको दृश्य देख्न सकिन्छ भनेर हामीलाई टिभी जर्नलिस्ट ज्योति पन्थीले जानकारी दिनुभयो। यसरी हामी प्रदेश 5 स्थितका विभिन्न जिल्लामा जोडिएर त्यहाँको वस्तुस्थिति बुझिरहेका छौँ र विशेष गरेर प्रदेश सरकारले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वय के कस्तो भएको छ, स्थानीय सरकारले के के गरिरहेका छन्, सङ्घीय सरकारले निर्देशन दिए बमोजिमका क्रियाकलापहरू गर्नका लागि उनीहरूको कार्यान्वयनको अवस्था कस्तो छ लगायतका विषयमा पनि हामी जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ र विशेष गरेर स्थानीय सरकार जनप्रतिनिधिहरूले पनि आफ्नै हिसाबले यो तयारीलाई लिएर र विशेष गरेर आम सर्वसाधारणका समस्याहरूलाई गुनासोहरूलाई सम्बोधन गर्ने कुरामा आफ्ना किसिमका दाबी गरिरहँदा हाम्रा टिभी जर्नलिस्टहरूले त्यहाँको फ्याक्ट फिल्डमा जाँदाखेरि रिपोर्टिङ गरिरहँदा त्यहाँको फ्याक्टको अवस्था के छ, त्यहाँको फ्याक्ट के हो भन्ने विषयमा जानकारी दिइरहनु भएको छ। हामी यही विषयमा जानकारी लिइरहेका छौँ।